दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमाले केन्द्रीय कमिटी बैठक स्थगित, यस्तो छ कारण। माधव नेपाल समूहमा भनाभन, रावल विरुद्ध उभिए केन्द्रीय सदस्य। सत्ता गठबन्धनको साझा न्यूनतम कार्यक्रम आज सार्वजनिक गरिने। माधव नेपाल पक्षलाई एकताको नाममा अब धेरै दिन पर्खने स्थिति छैन, एमाले नेता तामाङ। यसपटकको the voice of नेपालको उपाधि किरण गजमेरलाई। तेस्रो लहरको चेतावनी दिँदै प्रधानमन्त्री देउबाले भने अत्यन्त आवश्यक नपरी बाहिर ननिस्कौं। सुरु भयो मास्क अभियान, नवनिर्मित धरारालाई लगाइयो मास्क।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमाले केन्द्रीय कमिटी बैठक स्थगित, यस्तो छ कारण। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङका अनुसार आज बोलाइएको केन्द्रीय कमिटी र स्थायी कमिटी बैठक सोमबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। तामाङका अनुसार स्थायी कमिटी बैठकपछि सोमबार दिउँसो 3 बजे केन्द्रीय कमिटी बैठक बस्नेछ। एमाले स्रोतका अनुसार पार्टीको विवाद समाधानका विषयमा माधव नेपाल पक्ष केही लचिलो भएकाले त्यसमा थप छलफल गर्नका लागि आजको बैठक स्थगित गरिएको हो। विघटित कार्यदलका सदस्यले यस विषयमा हिजो पनि छलफल गरेको र आज पनि छलफल गरेर अध्यक्ष केपी शर्मा ओली र नेता माधव नेपालबीच भेटघाट गराउन अन्तिम कसरत गरिरहेका छन्। दुई नेताबीच सहमति कायम गराउन पहल भइरहेकाले आजको बैठक स्थगित गरिएको हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। माधव नेपाल समूहमा भनाभन, रावल विरुद्ध उभिए केन्द्रीय सदस्य। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहभित्र विवाद बढेको छ। सो समूहभित्र नेताहरू दुई समूहमा विभाजित भएका छन्। शुक्रबार बसेका बैठकमा पनि केन्द्रीय सदस्यहरूले आफूहरूका तर्फबाट कार्यदलमा सहभागी भएका नेता भीम रावल नै अध्यक्ष केपी शर्मा ओलीको प्रभावमा परेको आरोप लगाएका थिए। बैठकमा नेता रावलले 10 बुँदे सहमतिका बारेमा जानकारी गराएका थिए। उनले आफूहरूको समूहमा भएका नेताहरूको बोली र व्यवहारका कारण पनि एकतामा समस्या देखिएको बताएपछि नेताहरू राजेन्द्र पाण्डे, रामकुमारी झाँक्री, विजय पौडेल, जगन्नाथ खतिवडा लगायतले आक्रोश व्यक्त गरेका थिए। आक्रोश व्यक्त गर्न लागेपछि रावल ओली विरुद्ध खनिएका थिए। त्यसपछि झाँक्रीले यही कुरा बाहिर सार्वजनिक रूपमा भन्न सक्नुहुन्छ भन्दै आक्रोश व्यक्त गरेको एक नेताले जानकारी दिएका छन्। उनका अनुसार नेता पाण्डेले पनि आफूहरूको समूहबाट वार्ताका लागि गएको भए पनि ओलीका प्रभावमा परेको भन्दै आक्रोश व्यक्त गरेका थिए। अधिकांश सदस्य अहिले ओलीसँग मिल्न सक्ने अवस्थामा नरहेको बताए पनि कार्यदलमा रहेका सदस्यहरूको जोडबलका कारण एकताका लागि जोड दिने निचोडमा पुगेको ती सदस्यहरूले जानकारी गराएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। सत्ता गठबन्धनको साझा न्यूनतम कार्यक्रम आज सार्वजनिक गरिने। सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि तयार पारेको न्यूनतम साझा कार्यक्रम र कार्यविधि आज सार्वजनिक गरिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको सत्ता गठबन्धनको बैठकले आइतबार उक्त कार्यविधि सार्वजनिक गर्ने निर्णय गरेको थियो। कार्यदलले गठबन्धनको न्यूनतम साझा कार्यक्रम र कार्यविधि प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवा लगायत शीर्ष नेतृत्वलाई शुक्रबार हस्तान्तरण गरेको थियो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम नाम दिएको उक्त प्रतिवेदनमा संयुक्त सरकारका प्राथमिकतालाई समावेश गरिएको छ। सत्ता गठबन्धनले शान्ति प्रक्रियाको पूर्णतासहित शान्ति सुव्यवस्था र सुशासन तथा सामाजिक रूपान्तरणलाई प्राथमिकतामा राखेको छ। यही न्यूनतम साझा कार्यक्रमलाई संयुक्त घोषणापत्रका रूपमा कार्यान्वयन गर्ने गरी सत्ता गठबन्धनका दलहरूले न्यूनतम साझा कार्यक्रम बनाएर लागू गर्ने तयारी गरेका हुन्। न्यूनतम साझा कार्यक्रममा सरकारका प्राथमिकता, संयुक्त सरकारका नीति तथा कार्यक्रम, राष्ट्रिय हितको सम्वर्धन, संघीयताको कार्यान्वयन र संघीय लोकतन्त्रको सुदृढीकरण सहित 11 बुँदा समेटिएका छन्। शान्ति सुरक्षाको प्रत्याभूति, सुशासन र सदाचार, शान्ति प्रक्रियाको पूर्णता, आर्थिक नीति तथा कार्यक्रम, सामाजिक रूपान्तरण, तत्कालीन राहत, पुनर्निर्माण तथा पुनर्स्थापना, पर्यावरणीय सन्तुलन र अन्तर्राष्ट्रिय सम्बन्ध समेटिएको कार्यदलले जनाएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। माधव नेपाल पक्षलाई एकताका नाममा अब धेरै दिन पर्खने स्थिति छैन, एमाले नेता तामाङ। नेकपा एमालेका नेता शेरबहादुर तामाङले अब माधव कुमार नेपाल पक्षलाई एकताका नाममा अब धेरै दिन पर्खने स्थिति नरहेको बताएका छन्। पार्टीको सांगठनिक जीवनलाई चुस्त बनाउने, सदस्यता नवीकरण गर्ने, स्थानीय तहको अधिवेशन गर्ने र संवैधानिक व्यवस्था अनुसार मंसिरसम्म विधान महाधिवेशन नगरी नहुने भएकाले अन्यलमा बस्न नसकिने नेता तामाङको धारणा छ। नेता तामाङले वरिष्ठ नेता माधव कुमार नेपाललाई हाराहारीको अध्यक्ष बनाउने बारे लिखित प्रस्ताव नआएको पनि जिकिर गरे। हामीले अहिलेसम्म उहाँहरूको कुन कुरा मानेका छैनौं, 10 बुँदे सहमति गरेकै हो। माधव कुमार नेपाललाई अध्यक्ष नबनाई नहुने हो भने महाधिवेशनमा सोच्न सकिन्छ, तर त्यो पनि कार्यकर्ता बीचमा विधिवत प्रक्रियाबाट जो निर्वाचित हुन्छ त्यो अध्यक्ष हुने हो। उनले भने उहाँलाई हाराहारीको अध्यक्ष बनाउने बारे लिखित प्रस्ताव कहाँनिर आयो? उहाँहरूले पार्टीको औपचारिक बैठकमै भाग लिनुभएको छैन त कसरी प्रस्ताव आउँछ? बैठकमा सहभागी भएर उठाएका कुरा जायज छ भने पार्टीले अवश्य सोध्छ। माधव नेपाल पक्षलाई पद नभई नहुने हो भने विधान महाधिवेशनमा जानुपर्ने उनले बताए। विधानमा नभएका व्यवस्था कसरी गर्ने हो? नवौं महाधिवेशनले पार्टी अध्यक्ष, वरिष्ठ नेता, उपाध्यक्ष, महासचिव लगायतका पदलाई मात्र चिन्छ। थप व्यवस्थाका लागि विधान महाधिवेशन नगरी सम्भव छैन, उनले थपे। एमाले नेता तामाङले एमालेलाई कुनै पनि हालतमा फुट्न नदिने दृढता व्यक्त गरे। मलाई विश्वास छ साथीहरू, आफ्नो पार्टीको नेतालाई विश्वासको मत नदिने र अर्को पार्टीका नेतालाई प्रधानमन्त्री बनाउने अवस्थासम्मका गतिविधिलाई आम माफी दिन भनिसकेका छौं, उनले भने। नवौं महाधिवेशनबाट प्राप्त जिम्मेवारीमा स्वत कायम हुनु नै सम्मानजनक एकता भएको उनको तर्क छ। अहिलेसम्म उहाँहरू एमाले नै हो, पार्टी पनि एउटै हो, एमालेकै सांसद हो, उनले भने। अहिलेसम्म उहाँहरू अर्को पार्टीको होइन, अर्को पार्टी बनाइएको पनि छैन। अब एमालेको नेताहरूको आन्तरिक व्यवस्थापन मात्र हुने हो, दुईवटा पार्टी एकता हुने होइन। माधव नेपाल पक्षको केन्द्रीय कमिटी बैठक होइन, परामर्श बैठक मात्र हो। त्यसका लागि माधव नेपाल पक्षले 2075 जेठ 2 गते अघिको केन्द्रीय समिति बैठक डाक्न माग गरे अनुसार नै केन्द्रीय समितिको बैठकमा निम्तो गरिएको पनि उनले जानकारी दिए। देउबा सरकारमा जाने हो भने माधव नेपाल पक्ष एमाले नरहने पनि उनले स्पष्ट पारे। सरकारमा जाने हो भने अर्को दल बनाएर मात्र जाने हो, उहाँहरू एमाले रहनुहुन्न, उनले भने। मलाई जहाँसम्म लाग्छ साथीहरू निर्वाचनसम्म अर्को पार्टी बनाउनतिर लाग्दैनन्। हामी कमजोर भएका छैनौं, अर्को निर्वाचनबाट ठूलो दल बनाएर सरकार बनाउँछौं। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। यसपटकको the voice of नेपालको उपाधि किरण गजमेरलाई। यसपटकको the voice of नेपालको उपाधि किरण गजमेरले जितेका छन्। शनिबार राति सम्पन्न तेस्रो संस्करणको गायन रियालिटी सोको फाइनलमा 3 प्रतिस्पर्धीलाई पछि पार्दै गजमेरले उपाधि जितेका हुन्। टिम प्रमोदमा रहेका गजमेरले भोटका आधारमा उपाधि उचालेका हुन्। उनले फाइनलमा सिक्किमका रवि गहतराजलाई पछाडि पार्दै फाइनलमा पुगेका थिए। भोइस अफ नेपालमा सहभागिता जनाउन गजमेर 8 महिना अघि अमेरिकाबाट नेपाल आएका थिए। उनले यसअघि नेपाली चलचित्र राधा, 7.5 लगायतका गीतमा स्वर दिइसकेका छन्। साथै उनले केही हिन्दी गीतमा समेत स्वर दिइसकेका छन्। टिम प्रमोदबाट फाइनलमा किरण गजमेर, टिम दीपकबाट अर्यान तामाङ, टिम तृष्णाबाट ज्वाला राई र टिम राजुबाट ताराश्री मगरले फाइनलमा प्रतिस्पर्धा गरेका थिए। ग्रान्ड फिनालेमा कोचहरू दीप श्रेष्ठ, प्रमोद खरेल, राजु लामा र तृष्णा गुरुङबाट एक एकजना प्रतिस्पर्धी फाइनलमा पुगेका थिए। यसअघि भोइस अफ नेपाल सिजन 1 मा सिडी विजय अधिकारी र सिजन 2 मा राम लिम्बू विजेता बनेका थिए। सिडी विजय टिम दीपकका प्रतिस्पर्धी थिए भने राम लिम्बू टिम प्रमोदका प्रतिस्पर्धी थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। तेस्रो लहरको चेतावनी दिँदै प्रधानमन्त्री देउवाले भने अत्यन्त आवश्यक नपरी घर बाहिर ननिस्कौं। नेपालमा चाँडै कोरोना भाइरस संक्रमणको तेस्रो लहर सुरु हुने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सबैलाई सचेत रहन आग्रह गरेका छन्। प्रधानमन्त्रीले सरकारको एक्लो प्रयासले महामारीलाई हराउन नसकिने भन्दै सबै मिलेर महामारीलाई परास्त गर्न सकिने बताएका हुन्। तपाई हामी सबैले अहिले कोरोना भाइरस महामारीको सामना गरिरहेका छौं। संक्रमणको तेस्रो लहर चाँडै नेपालमा पनि सुरु हुने लक्षण देखिन थालेका छन्। सरकारको एक्लो प्रयासले मात्रै कोरोना भाइरसको महामारीसँग लड्न सम्भव छैन। हामी सबै मिलेर मात्रै महामारीलाई तह लगाउन सक्छौं, प्रधानमन्त्रीले सन्देशमूलक भिडियो मार्फत शनिबार भनेका छन्। त्यसैले म तपाईहरूसँग आग्रह गर्दछु, अत्यन्त आवश्यक परेको बेला मात्र बाहिर निस्कौं। बाहिर निस्कनु अगाडि नाक र मुख राम्रोसँग छोपिने गरी मास्कको प्रयोग गरौं, भौतिक दूरी कायम गरौं र बेला बेलामा साबुन पानीले हात धोऔं। स्वास्थ्य सचेतना सम्बन्धी जनस्वास्थ्यका मापदण्डको पालना गरौं। उनले महामारी नियन्त्रणको सबैभन्दा प्रभावकारी अस्त्र भनेको खोप भएको उल्लेख गर्दै अहिले विभिन्न समूहलाई खोप लगाउने कार्य जारी रहेको र खोप लगाउन जाँदा सामाजिक दूरी कायम गरी लाइनमा बस्न सबैलाई अनुरोध पनि गरेका छन्। उनले विभिन्न राजनीतिक दलहरू, निजी तथा गैर सरकारी संघ संस्थाहरूलाई भीडभाड हुने कार्यक्रम नगर्न र स्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्डको पालना गर्दै आफ्नो पेसा तथा व्यवसाय सञ्चालन गर्न पनि अनुरोध गरेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। सुरु भयो मास्क अभियान, नवनिर्मित धरारालाई मास्क लगाइयो। शनिबारदेखि एक हप्ते मास्क अभियान सुरु भएको छ। महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता मास्क लगाउनु नै आजको आवश्यकता भन्ने मूल नाराका साथ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले एक साता लामो मास्क अभियान सुरु गरेको हो। अभियान राजधानीको नवनिर्मित धराराबाट सुरु गरिएको हो। धरारामा प्रोजेक्टर मार्फत नेपाल मास्क अभियानको ब्यानर देखाइएको थियो। कोभिड-19 को तेस्रो लहर सुरु हुन थालेको मास्क लगाउन सबैलाई प्रोत्साहित गर्ने उद्देश्यका साथ अभियान सुरु गर्न लागि हो। अभियानबारे धरहरामा शनिबार साँझ मास्क सहित नेपाल मास्क अभियान म जिम्मेवार नेपाली नारा देखाइएको थियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सबैको साझा प्रयासले मात्र कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न सकिने बताएका छन्। अभियानबारे उनले दिएको भिडियो सन्देशमा सरकारको एक्लो प्रयासले मात्र कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न सम्भव नभएकाले यसमा सबैको सहयोग हुनुपर्नेमा जोड दिए। प्रधानमन्त्री देउवाले कोरोना भाइरस महामारीको तेस्रो लहर छिट्टै सुरु हुने लक्षण देखिएको भन्दै यसप्रति सबै सजग र सचेत हुनुपर्ने बताएका छन्। उनले भिडभाड हुने कार्यक्रम नगर्न र स्वास्थ्य सुरक्षा मापदण्ड लागू गर्न सम्पूर्ण राजनीतिक दल, गैर सरकारी संस्था, निजी क्षेत्रलाई आग्रह पनि गरेका छन्।